हेर्नुहोस् हजुर, नेपाल बनेन बनेन भन्छ नि, सबै नेपालको युवा शक्तिहरू सबै यहाँ भएपछि कहाँबाट बन्छ नेपाल? ल हेर्नुहोस् त यहाँ कति छ नेपाली जनताहरू, नेपाली युवाहरू कति छ हेर्नु त। ल देखिसक्नुभयो, यो चाहिँ दुबई है, दुबई। दुबईमा मात्र नेपालको युवा शक्तिहरू कति छन् देख्नुभयो नि। कहाँबाट बन्छ त नेपाल अनि?
देश बनाउने सपना देख्थे हाम्रा बाजेहरू, स्वाधीनताको गीत गाउँथे ती वीरहरू। तर आज भोलि नेताहरू खेल्दैछन् गद्दारी, जनताको पसिना चोर्ने गर्छन् तयारी। कसको लागि भोट हाल्यो हामीले? भ्रष्ट सरकारको म्यानले हाल्यो हामीले। कर बढाउँदै जनता थिच्दै, यस्तो शासनले कहाँसम्म टिक्छ? सिस्टम बिग्रियो, जनता रुन्छ, भ्रष्टाचार बढ्दैछ, देश डुब्दैछ। नेता त आलिशान, जनता त हारामा, यो अन्याय अब सहँदैनौँ सहरमा। बिग्रियो, जनता रुन्छ, भ्रष्टाचार बढ्दैछ, देश।
Dampu Jhaki. Dampu Jhaki is a cultural representation of the Dampu, a traditional dance and a vital symbol.
Bro, 30. 13, 70.
जोगाउने उद्देश्यले उपस्थित भएका छौँ। मान्छेको पहिचान उसको मौलिकतासँग जोडिएको हुन्छ। त्यसैले हामीले हाम्रो मौलिकता जोगाउनका निम्ति जहाँ भए पनि हामीले कोसिस गरिरहेको प्रमाण आज यहाँ देखिरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म अनुरोध गर्न चाहन्छु कि हामी यहाँ आज यत्रो ठुलो सङ्ख्यामा उपस्थित भएर दुबईमा भएका सबै नेपालीहरू एकीकृत छन्, दुबईमा भएका सबै नेपालीहरू सङ्गठित छन्, दुबईमा भएका सबै समुदाय मिलेर बसेको एउटा उदाहरण यहाँ प्रस्तुत भएको छ। मेरो विचारमा अब यो फेस्टिभल यो सुरुवात मात्रै हो, यो अन्त्य होइन। त्यसैले हरेक वर्ष आगामी वर्षहरूमा पनि यसले निरन्तरता पाउनेछ भन्ने मैले विश्वास लिएको छु। म दूतावासलाई आभार प्रकट गर्न चाहन्छु, नेपाली समुदायलाई आभार प्रकट गर्न चाहन्छु, जसले संस्कृति, मौलिकता र पहिचान जोगाउनका निम्ति, नेपालीहरूलाई सङ्गठित गर्नका निम्ति यो ढङ्गको कार्यक्रम राख्नु भएको छ। यसबाट मलाई लाग्छ संसारभरि सबै नेपालीले सिक्ने स्थिति बनेको छ। यसले नेपाललाई पनि एउटा उदाहरण प्रस्तुत गरेको छ। तपाईँहरूको एकताका निम्ति, तपाईँहरूको मौलिकताप्रतिको प्रतिबद्धताका निम्ति म स्यालुट व्यक्त गर्छु। आर्थिक स्रोत के हो त्यसलाई पहिचान गरेर त्यो स्रोतलाई हामीले प्रयोग गर्ने गरी अगाडि बढ्न सक्नुपर्छ। त्यस निम्ति सम्पूर्ण नेपालीहरूले सहकार्य गर्न जरुरी छ। यहाँ तपाईँले काम गर्दा बटुल्नु भएको अनुभव, तपाईँले अध्ययन गर्दा प्राप्त गर्नुभएको ज्ञान, सिप सबैलाई हामीले नेपाल निर्माणका निम्ति प्रयोग गर्न सक्नुपर्छ। म अनुरोध गर्न चाहन्छु, तपाईँ जहाँ भए पनि नेपालसँग जोडिन खोजिरहनु भएको छ, नेपालसँग सजिलो गरी जोडिने स्थिति।
Lively presentation.